नमो त्रिरत्नत्रय। शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। सर्वप्रथम सम्पूर्ण बौद्ध मार्गी श्रद्धालु महानुभावहरूमा हार्दिक न्यानो अभिवादन टक्र्याउँदै आज म एउटा यस्तो कथा जसले हाम्रो जीवनलाई नै उँभो सार्ने एउटा गुरु जसको नाम रहेको छ मिलारेपा, स्वामी मिलारेपाको केही बुँदाहरू म बताउन गइरहेको छु। दर्शकबिन, मलाई यो सञ्जाल मार्फत माया गरिदिनु हुने सबैमा हृदयदेखि नै कोटी कोटी मुरी मुरी धन्यवाद व्यक्त गर्दछु, जसले गर्दाखेरि मैले तपाईँहरूको लाइक, एउटा सब्सक्राइब र एउटा प्रतिक्रियाले नयाँ नयाँ भिडियो थपिने र केही माझमा मैले बोल्नुपर्छ भन्ने एउटा ऊर्जा थपिँदो रहेछ र मैले बोल्नु भनेको नै हजुरहरूको समक्ष मैले पुर्याउनु हो। र आगामी दिनहरूमा पनि तपाईँहरूले दया मायाको साथ दिनुहोला। र योभन्दा पनि मैले धेरै अगाडि भिडियोहरू मैले बनाउँदै आएको छु, जस्तै हामीले दैनिक जीवनमा चाहिने बिहानदेखि बेलुकासम्म के गर्नुपर्छ, जस्तै कि ढोक गर्दाखेरि, कोरा गर्दाखेरि, मणिमलम गर्दाखेरि र एउटा बौद्ध मार्गीले बौद्ध मार्गी भएर आफूले कस्तो बोली वचनलाई अपनाउनु पर्दछ, आफ्नो जिम्मेवारी के हो र कुन मार्गमा जानुपर्दछ, बुद्धको शिक्षा कसरी फैलाउनु भयो, बुद्धको शिक्षा के हो भन्ने विषयमा मैले भिडियोहरू बनाइसकेको छु। र यो बौद्ध मार्गीलाई मात्र नभएर हामी एउटा मानवता हो, हामी एउटा मानव भएर जिउनु पर्दछ। एउटा धर्मलाई मात्रै पक्रेर हुँदैन। जुन कुराले तपाईँले जिउनु सिकाउँछ नि त्यो कुरा आफूले ल्याउनु पक्रिनु पर्दछ। यो संसारमा बौद्ध मार्गी मात्रै छैन नि, हिन्दू, मुस्लिम, क्रिस्चियन, ज्युइस, किराँती लगायत अनेकन लाखौँ करोडौँ फुलहरू पक्रिरहेका छन्। अर्थात् फुलको कोपिलाहरू यति सुगन्धित भएर हाम्रो आँखा अगाडि हामीले देखिरहेको छौँ। जुन फुल छाने पनि तपाईँले कर्म भनेको एउटा नै हो। त्यो कर्म भनेको आफू खुसी हुनु हो, आफू आनन्द हुनु हो, होइन र? हो मित्र। र दैनिक जीवनमा हामी कसरी जिउनुपर्छ भनेर दैनिक प्रेरणादायक कथाहरू अर्थात् एउटा मोटिभेसन भिडियोहरू पनि मैले तपाईँहरूको माझमा राख्ने प्रयास पहिला गरेको थिएँ र हाल यही गर्दै आएको छु। हो, पहिला विद्वानहरूले गर्नुभएको, शाक्यमुनि गौतम बुद्धले दिलाउनु भएको मार्ग लगायतका अनेकन विद्वानहरूले दिनुभएको पहिला इतिहास थियो, तर अहिले हाम्रो घटना हो। जुन पहिलाको इतिहासलाई हामीले आफ्नो जीवनमा कसरी अघि सर्ने भनेर त्यसलाई हामीले निहाल्दै हाम्रो जीवनलाई अघि सर्ने हो नि त, होइन र? हो, कतिपय मान्छेलाई जिउनुको लागि अरूको सहायता लिनुपर्ने हुँदछ र अहिलेको यो 21औं शताब्दीमा हामी सबै सञ्जाल मार्फत यति सजिलोसँग कुरा गर्न सक्यौँ कि जसले गर्दाखेरि हाम्रो जीवन एकदम सहजता भएको छ। त्यसै सिलसिलामा हामी जिउनुपर्छ, तर जिउनुको लागि अरूलाई मारेर होइन, आफूलाई अरूलाई साथ सहयोग गरेर, अरूलाई बचाएर। जब तपाईँ अरूलाई बचाउनुपट्टि लाग्नुहुन्छ नि, तपाईँ साँच्ची नै बस्नु सक्नुहुन्छ। अरूलाई मार्नु भनेको आफू मर्नु हो, होइन र? हो, तपाईँ मार्नेपट्टि लाग्नुहुन्छ कि तपाईँ मर्नुपट्टि लाग्नुहुन्छ, होइन? अहिलेको यो कलियुगमा सबै मर्नुपट्टि लागिरहेको छ। हो, सबै सुविधाहरू आफैसँग भए तापनि त्यो सुविधा आफूले पचाउन नसकेर मान्छेहरू दिनौँ दिन मान्छे आत्महत्या गरिरहेको छ। अनेकन ठाउँमा मान्छेहरू दुविधामा, सङ्कटमा, समस्यामा, कोही धर्मको विषयमा अनेकन कुराहरू बोल्ने, कोही राजनीतिलाई जुदाउने, देश र आफ्नो भनौँ न आफ्नो छेउमा हुने छिमेकी राष्ट्रमा युद्ध ल्याउने, द्वन्द्व ल्याउने, त्यस्तो सबै यो भगवान्ले गरेको त होइन नि। यो सबै नर मानिसले नै गरेको हो। त्यो गर्नु भनेको आफू अरूलाई आफूले मार्नु हो र आफू पनि मर्नु हो, होइन र? त्यही कारणले गर्दाखेरि आजभन्दा 2500 वर्ष, 2565 वर्ष अगाडि बुद्धले शान्तिको पथ रोज्नुभयो। आज पनि त्यही मार्गमा हिँडिरहेको छौँ। त्यहाँ कदापि पनि अरूलाई मार्ने हतियार षड्यन्त्रहरू कहिले पनि हुँदैन। बुद्धले यो कहिले पनि सिकाउनु भएन। जुन मठ मन्दिरमा बुद्धले सिकाउनु भएको ज्ञान र अहिले पनि शीला शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा, होइन र? शीला शिक्षा भनेको प्रतिमोक्ष शीला, बोधि चित्त शीला, त्यस्तै गरी विद्याधर शीलालाई अपनाउने हो यो शीला शिक्षा। समाधि शिक्षा भनेको हरेक भिक्षुहरू, भन्तेहरू, चाहे थेरावाद, महायान किन नहोस्, सबै उहाँहरू समाधिलाई पक्रिनुहुन्छ, उहाँहरू समाधि शिक्षामा ग्रहण गर्नुहुन्छ र त्यसलाई पक्रिनुहुन्छ, अभ्यास गर्नुहुन्छ। प्रज्ञा शिक्षा भनेको सत्य के हो, असत्य के हो, होइन? एउटा बुद्धको वस्त्र लगाएर र बुद्धको वचनलाई अघि सारेर त्यो मान्छेले कहिले पनि हत्या हिंसा गर्दैन र अरूलाई सिकाउँदैन, त्यो गर्ने पनि होइन। जुन मान्छेले बुद्धको वहन गरेर जुन मान्छेले हत्या हिंसा औजारहरू राख्छ नि, त्यो कुरा त्यो बौद्ध मार्गी होइन र बौद्ध मार्गीले यस्तो कहिले पनि गर्दैन। हामीले के एउटा बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालमा बसेर हामी नेपाली हौँ र जुन मान्छेले नेपालमा जन्मिसकेपछि एउटा नेपाल भनेको बुद्ध जन्मेको देश हो, होइन र? हो, बुद्ध जन्मेको देश भएर बुद्धले के सिकाउनु भयो त्यो शिक्षालाई हामीले अपनाउनु पर्दछ। पहिला खासा साम्राज्यदेखि लिएर अहिले विभिन्न शाहकालीन हुँदा हुँदा हुँदै हुँदै अहिले त लोकतन्त्र गणतन्त्र आइसक्यो। त्यो बेला पनि अब यो समय पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामी सबै एकमुष्ट भएर बुद्धले जुन ज्ञान कथाहरू सोध्नु भएको थियो नि, त्यो कुराहरू हामीले अपनाउने हो, अरूलाई भन्ने मात्रै होइन नि, होइन र मित्र? त्यसैले अरूलाई जिउनु सिकाउनु पर्दछ, आफू पनि जिउनु पर्दछ। त्यसै कारणले आफूले बोलेको शब्दले अरूलाई कहिले पनि ठेट लगाउने, अरूलाई विष पार्ने कहिले पनि गर्नु हुँदैन। सञ्जाल मार्फत देखिरहेका छौँ र जुन कुरा अरूको आस्थालाई एउटा ठेट पुर्याउने, छेद पुर्याउने कहिले पनि गर्नुहुन्न। चाहे हिन्दू सम्प्रदायले बौद्धलाई, बौद्धले हिन्दूलाई, हिन्दूले क्रिस्चियनलाई, क्रिस्चियनले हिन्दूलाई र मुस्लिमले क्रिस्चियनलाई, क्रिस्चियनले मुस्लिमलाई कहिले पनि हामीले एक आपसमा युद्ध झगडा गर्नु हुँदैन नि। यो त कमालको फुल हो, सबैलाई उज्यालो पार्ने र फुल कसले मन पर्दैन र, होइन र? सबै जस्तो फुल मनपर्छ त्यही नै अघि सार्नुहोस्, त्यसलाई चुडाउने बाटो नरोज्नुहोस्, त्यसलाई गोडमेल गर्ने, फैलाउने, त्यसलाई उज्यालो बनाउने, अर्थात् त्यो बगैँचा यस्तो बनाउनुहोस् कि जसले गर्दाखेरि दिगो शान्ति होस् भनेको कुरा मैले सञ्जालमा जोडेँ, होइन र? साथसाथै स्वामी मिलारेपाले एउटा यस्तो कुरा हामीले हाम्रो माझमा ल्याउनु भयो कि जसले गर्दाखेरि तिनवटा उहाँको कथाले उहाँको जीवन नै टुङ्गियो। एउटा नराम्रो कर्ममा लाग्नु भएको र बीचमा त्यो नराम्रो कर्मलाई सुत्ता पार्नको लागि सत्य गुरुको खोजी र अन्तिममा गुरुको मुलाकात भेट भइसकेपछि सम्यक सम्बुद्धको ज्ञानको लागि उहाँ खट्नुभयो। अर्थात् उहाँले नराम्रो कर्म, गुरुको खोजी र अन्तिममा सम्यक सम्बुद्धको ज्ञानको खातिर अभ्यास गर्नुभयो। यो तिनवटा बिन्दुमै स्वामी मिलारेपाको कथा टुङ्गिन्छ। स्वामी मिलारेपा उहाँ एउटा भोटमा जन्मिनुभयो। उहाँको नाम थोपाका भनिन्छ, अर्थात् हाँसा, होइन, अर्थात् हासानन्द, होइन। उहाँको पिता उहाँको सानो उमेरमै बित्नुभयो, धेरै दुःख पाए उहाँले। त्यस्तै गरी उहाँको एउटा पेता भन्ने बहिनी हुनुहुन्थ्यो, होइन। दुईजनाले धेरै दुःख नपाउनु पाएपछि आमाले यति दुःख कष्ट गरे, आफू सम्पत्तिवान भए तापनि केही पनि गर्न सकेन नि त, होइन र? त्यसै त्यही क्रममा धेरै सङ्घर्ष गर्नु पर्यो, सङ्कट भोग्नु पर्यो। त्यो हुने क्रममा उहाँले भौतिक जीवन धाउने भोग्ने क्रममा धेरै नराम्रो कुकर्महरू पनि उहाँले गर्नुभयो। किनकि जसले आपद विपद पर्छ नि, एउटा उपाय त निकाल्नै पर्दछ, हैन र? नराम्रो कर्म गर्नुभयो, अर्थात् कालो जादु उहाँले सिक्नु भएर, इन्द्रजाल भनौँ न लगायतका उहाँले कालो जादु सिक्नु भएर उहाँले नराम्रो कर्म गर्नुभयो। पछि गएर के हो त, अनि यो कर्मदेखि कसरी उम्क्यौँ, यो नराम्रो कर्मलाई मैले शुद्ध परेन भन्दा त म जिउँदै नरक जाने भएँ भनेर उहाँ डरले गुरुको खोजी गर्नुभयो। गुरुको खोजी गर्ने क्रममा उहाँले साँच्ची नै साक्षात्कार बुद्ध पाल्नुभयो, जसको नाम थियो लोटा मर्पा लोचावा, अर्थात् महाअनुवादक मार्पा गुरु। उहाँको सामुमा पुग्नु भएर उहाँले साँच्ची नै यो कुकर्महरूलाई धुनु सक्नुभयो, मेटाउनु भयो, पुस्नु सक्नुभयो, केवल आफ्नो सत्कर्मले हो। नराम्रो कर्मलाई राम्रो कर्मले धुन्छ। कुनै जल पिएको भरमा, कतै नदीमा डुब्की लगाएको भरमा, कतै एउटा स्नान गरेको भरमा, कतै आफूले अक्षता धूप कुनै एउटा मन्त्र जपेको भरमा मात्र आफ्नो कुकर्मलाई पुस्नु सकिँदैन, धुनु सकिँदैन। केही समय केही हदको लागि अलिकता धुलो फोहोर मैला टकटकाउन सकिन्छ, केही समयको लागि त्यसलाई नभएको जस्तो देखाउन सकिन्छ, तर निर्मूल जरासँग हुँदैन। त्यो हुनुको लागि सत्कर्म र अभ्यास गर्नु पर्यो। स्वामी मिलारेपाले पनि त्यही गर्नुभयो। मर्पा गुरुले यति त यति पापी रहेछस् कालो जादुगर, तैँले आफ्नो कर्म आफूले धोइनस् भने मैले जति दिएको पनि काम छैन, त्यो तिम्रो आफैमा हुने एउटा अभ्यास, एउटा मेहनत, एउटा कसरतले तिमीलाई तिम्रो कर्मलाई सफा पार्छ भनेर मर्पा गुरुले आज्ञा दिए बमोजिम 12 वर्षसम्म उहाँले यति कष्ट गर्नुभयो। यति कष्ट गर्नुभएको गुरुलाई यति पनि ठेस पुसाएन, गुरुलाई यति पनि अनर्थ र कुदृष्टिले हेरेन, कहिले पनि अनर्थ भएन। र साँच्ची नै गुरुको दीक्षालाई उहाँले लिनुभयो र ग्रहण गर्नुभयो स्वामी मिलारेपाले। अन्ततः उहाँ त्यो पाइसकेर स्वामी लोटा मर्पा गुरु अर्थात् महाअनुवादक मर्पाले अब तिमी मैले दिएको सबै यति नै हो, अब तिमी आफै नै अभ्यास गर्ने पालो आयो, यो फलाना ठाउँमा जाऊ भनेर मर्पा गुरुले विभिन्न ठाउँको भविष्यवाणी गर्नुभयो। त्यो भित्रमा पर्ने अनेक नामहरू रहेका छन्, जस्तै कि हामीले मनाङ लगायतका जुन खिरा वा घुम्पो दोर्जे अर्थात् एउटा सिकारी घुम्पो दोर्जेले भएको ठाउँमा स्थानमा गुफा छ, त्यहाँ पनि ध्यान गर्नुभयो हैन। त्यस्तै गरी मेलाम छेमा पाउँ हामीले योल्मो भन्छौँ, हेलाम्बु हैन। नेपालका अनेक ठाउँहरूमा स्वामी मिलारेपाले ध्यान गरेको गुफाहरू छ्यापछ्याप्ती भेट्छ। त्यो गुफामा उहाँले ध्यान गर्नुभयो र संसारमा पहिलो उड्ने व्यक्ति, सामान्यदेखि ध्यान गरेर आकाशमा उड्ने व्यक्ति, पखेटो नचाहिँदो रहेछ मान्छे उड्नको लागि, प्रज्ञा र उपायको पखेटो चाहिँदो रहेछ, सूत्र र तन्त्रको पखेटो चाहिँदो रहेछ। त्यस्तै गरी अर्को के चाहिँदो रहेछ? सत्य र यथार्थताको पखेटा, ज्ञानको पखेटाले नै मान्छे उड्न सक्दो रहेछ। स्वामी मिलारेपा उड्नुभयो, उहाँसँग पखेटा थिएन। ती बुद्धले दिनुभएको ज्ञान नै मर्पा गुरुले नारोपादेखि पाएको थियो, नारोपालाई तेलोपालाई दिनुभएको थियो, तेलोपा गुरुलाई वज्रधारा शाक्यमुनिले दिनुभएको थियो नि त। त्यही कुरा मर्पामा आयो, मर्पा गुरुले स्वामी मिलारेपालाई दियो, मिलारेपाले अभ्यास गर्दा गर्दै मान्छे त उड्दो पो रहेछ त। मान्छे उड्नु सक्ने भनेको ठुलो कुरो होइन र, हो नि। प्लेनमा त को उड्नु सकिहाल्छ नि, पखेटा लगाएर होइन, कुनै इन्जिन मिसिन लगाएर, प्याराग्लाइडिङ गर्दा को नै उड्नु सक्छ र? जिउमा केही मिसिन नलाइकन यो हड्डी र मासुले भरेको यहीलाई ढुङ्गामाथि त्यत्तिकै राखेर आफूभित्र भएको साँच्ची नै बुद्धले दिएको ज्ञानले उठाउनुहोस् न, यो न हो, यो हो नि हो। उहाँ साँच्ची नै उड्नुभयो भनेको मतलब चाहिँ आफूभित्र भएको कर्मलाई, नराम्रो कर्मलाई साँच्ची नै धोइसकेपछि मान्छे आफूसे आफ उड्ने हुन्छ। यो भनेको सत्कर्म हो होइन र? हो, मान्छेलाई शक्ति प्रदर्शन गरेर आँखाको देखावटी मात्रै हो। महाशक्ति भनेको आफूभित्र भएको लोभ, रिस, घमण्ड, डाह, आरिस, अर्थात् आरिस भन्नाले अरूलाई डाह गर्ने, आरिस गर्ने होइन। यो कुरालाई धुन्नुहोस् न, यो नै हो महाशक्तिशाली आशीर्वाद भनेको होइन र? हो, यो उहाँले गुरुको खोजीको क्रममा यो कुरा भेट्नुभयो। यो कुरा भेट्नु भएर उहाँले पछि गुरुदेखि उहाँ टाढो हुनुभएर उहाँले गुरुको आज्ञा बमोजिम उहाँले सम्यक सम्बुद्धको ज्ञान हासिल गर्नुभयो। अर्थात् उहाँ एकै जुनीमा बुद्धत्व हासिल गर्ने भनेको तन्त्रयान हो। थेरावादा भनेको समय धेरै समयसम्म लाग्छ त्यसलाई। महायानी भनेको त्यही कुरालाई बोधिचित्त मिसाइसकेपछि थेरावादा भन्दा पनि अलिकता कम समय लाग्छ। तन्त्रयान भनेको त्यही बोधिचित्तमा विभिन्न उपायहरू जोड्दाखेरि एकै चुट्कीमा दिनमा ध्यान गरे दिनमै बुद्ध, बेलुका ध्यान गरे बेलुकै बुद्ध, साँझ पखमा ध्यान गरे गोधुली साँझमै बुद्ध, बिहान घामको किरणमा उदयको घाम सूर्य उदाउने बेलामा ध्यान गर्दा त्यहीमै बुद्ध। त्यस्तो तन्त्रयान तन्त्रको कुरा रहेको छ। तन्त्र भनेको के हो त? जुन तन मन डर त्रासले भेरिएकोलाई छोपिएकोलाई मन्त्र मुक्त पार्ने नै तन्त्र हो होइन। तन मन डर त्रासले हटाउने, मन्त्र मुक्त पार्नु नै ज्ञानले यसलाई तन्त्र भनिन्छ होइन र? यसलाई घिउ भनिन्छ। घिउ भनेको त भित्र हो, सन्ताती हो, अर्थात् आफ्नो भित्रको कुरा हो। आफू भित्रको कुरा भनेको के हो त? म अहिले बोल्दाखेरि मैले के सोचिरहेको छु, अरूले लाइक गरिदिने हो कि सब्सक्राइब आउँछ कि भनेर गर्ने हो कि होइन, त्यो त मलाई थाहा छ नि होइन र? सुन्ने मान्छेले यो मान्छेले कत्तिकै भट्टाएको होला, कसैले मलाई दोष मात्रै खोज्दै होला, यसले बोलेको भाषामा अलिकति राम्रो छैन भनेर कसैले मलाई पोल यसको गल्ती खोज्दै होला, मेरो कति युट्युब च्यानल हेरेर मेरो गल्ती कलेक्ट गर्ने मान्छे पनि होला। जे भए तापनि आफ्नो ठाउँमा छ, तर त्यो तपाईँ आफैले बुझ्नु भएको छ, यो मैले आफैले बुझेको छु। कति मान्छेले युट्युबमा हेरेर ओहो कति राम्रो ज्ञान कुरा सिकाउनु भए, बताउनु भयो भने कति खुसी भएर कति नयाँ कुराहरू सिक्नु भएको होला। हो, तपाईँको मनको कुरा तपाईँ बाहेक अरू कोहीले बुझ्दैन नि। एउटा कुरा के बताउनु मन लाग्यो भन्दाखेरि, हे प्रिय मित्रहरू, शरीरले मन्दिरमा राखेर तपाईँको आँखा संसारतिर हेरिरहने, संसारमा बस्ने माया मोहमा डुबेर बस्ने मानिसहरूले ठुलो ठुलो मन्दिरमा हेरिरहने। ल हेर्नुहोस् त, कोही मन्दिरभित्र छ, संसारमा आँखा गाडिएको छ, कोही संसारभित्र तुर्लुमा डुबिरहेको छ, आँखा मन्दिरतिर छ, बराबरी नै हो होइन र? यो प्रश्न मलाई पनि हो। ओ प्रज्ञा, तिम्रो विचार चाहिँ कहाँ छ त भनेर प्रश्न गर्यो भने मेरो पनि क्वेसन मार्क नै हो। बुद्धत्व हुन सकेको छैन, बोधिसत्वको ज्ञान अभ्यास हुन सकेको छैन, तर पनि निरन्तर त हो, निरन्तर हो नि त। त्यही कारणले गर्दाखेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो जरुरी हो। म कुन ठाउँमा छु म आफैले थाहा छ। त्यही कारणले गर्दाखेरि यस्तो कुरा नै जस्तो ठाउँमा भए पनि आफू आफूलाई नै होसमा ल्याउने कुराले, जुन खाना खाँदाखेरि खानालाई होसमा ल्याउने, हिँड्दा डुल्दा बस्दा सुत्दा हरेक कुरामा आफूले होसमा ल्याउनु भयो भने त्यसमै बोधिचित्तको साथ तन्त्रयानको उपाय जोडिदिनु भयो भने त्यही नै हो एक जीवनमा यही शरीरले बुद्धत्व ज्ञान हासिल गर्ने। 8औं शताब्दीतिर शान्ति देवले बताउनु भएको छ नि बोधिचर्या अवतरण नामक ग्रन्थभित्र, यो शरीर भनेको एउटा नाउँ हो जसले दुःखको महासागरले तार्ने एउटा माध्यम मात्रै हो। सुतेर नबस, यस्तो नाउँ तिमीलाई घरिघरि कहिले पनि पाउँदैन है मित्र। तिमी सुत्ने बेला होइन, जग्ने बेला हो, होसमा ल्याउने बेला हो। त्यही कारणले यस्तो संसारको महासागर तार्ने नाउँ पाएको बेला तर छिटो छिटो, तर कुन बेला यो नाउँ पानीमा डुब्ने हो थाहा छैन। सचेत हुनु, सुतेर नबस, आफू आफूलाई जगाऊ है भनेर 8औं शताब्दीमा पाल्नु भएको महा बोधिसत्व शान्ति देवले बताउनु भएको छ। हो, उहाँ पनि फेरि इन्डियामा नालन्दामा उड्नु भएको व्यक्ति हो। फेरि प्रवचन गर्दा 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 गर्दै एउटा बोधिचर्य आर्य बोधिचर्य अवतार नामक एउटा किताब छ, त्यो 10 परिच्छेद रहेको छ, 10 भाग। 9 भाग आउने बेलामा मिक्पा मेप रप्तु सी हैन, देख्ने र दृश्य अदृश्य सबै नै उपशान्त भएर जान्दछ भन्ने त्यो एउटा शब्द आउने बेला उहाँ के हो त? विलीन हुनुभएको थियो नि त। उहाँ पनि उडेरै जानुभयो, कसैले देख्दै देखेन, अदृश्य हुनुभयो। त्यस्तो किसिमको यति क्षमता रहेको छ तन्त्रयान भनेको हो। मिलारेपाले पनि यही गर्नुभयो र उहाँ साँच्ची नै एकै जीवनमा उहाँ बुद्धत्व ज्ञान हासिल गर्नुभयो। छे चिक लुइ चिकला साङ्गेबा भनिन्छ, अर्थात् एउटै शरीरले एकै जीवनमा बुद्धत्व हासिल गर्नुलाई नै तन्त्रयानको खुबी हो, सार हो। त्यसैले गर्दाखेरि यो स्वामी मिलारेपाको कथा थियो, मैले बताएँ, टुङ्ग्याएँ सकेसम्म। तीनटा कुराले स्वामी मिलारेपाको जीवनको उहाँको इतिहास अर्थात् उहाँको जीवनी कथा वृत्तान्त टुङ्गिन्छ। नराम्रो कर्म गरेको पाटो, गुरु खोजेको पाटो, अन्तिममा गुरु खोजेर ज्ञानलाई हासिल गरेको पाटो हो। यो तीनटा पाटोले नै, एउटा बुँदाले नै, एउटा बिन्दुले नै स्वामी मिलारेपाको जीवन यहीँ नै टुङ्गिन्छ। यो भित्र धेरै कुराहरू छन्। त्यसै कारणले गर्दाखेरि तपाईँले जस्तो जानेको छ त्यही नै कुरा गर्नुपर्दछ। मलाई कुन खुसी छ त्यही अरूले बताउने होइन। आफूले कुन जानेको छ त्यही कुरा मजाले भटाउनु हुँदैन। जुन कुरा अरूलाई खाँचो छ, जुन अरूलाई जान्ने इच्छा छ, त्यो कुरा तपाईँले बताउनु पर्ने हुँदछ। यही कुरामा 14औं अवतारी दलाई लामा, परम पूजनीय दलाई लामाले बताउनु भएको छ कि म तपाईँहरूलाई प्रवचन गर्नु आएको होइन, मैले जानेको कुरा मात्रै बताउनु आएको होइन। जुन कुरा तपाईँहरूलाई जान्नु इच्छा छ, जुन कुरा यो बुझे त हुन्थ्यो भन्ने इच्छा छ, त्यही कुरा म बताउन आएको हो। यो मैले जानेको मात्रै तपाईँले बताउन आएको होइन भनेर यसरी उहाँले प्रवचन दिनुभएको थियो। हो मित्र, अरूलाई कहिले पनि अधीनमा राख्ने होइन, अरूलाई बदल्ने होइन, आफू बदल्नुहोस्। अरूलाई बदलेर कहिले सक्छ र? सक्दैन नि। यो पाखाभरि काँडै काँडा छ, म त यो पहिला यो सबै डिलहरूलाई काँडालाई ढाकेर मात्रै म जान्छु भने त्यत्रो डिलै यो एउटा भेगै ढाक्ने त्यस्तो लुगा कपडा कहाँ पाउँछ र? पाउँदैन नि त। अब के गर्नु पर्यो लु हेर्नुहोस् त। हो, यो भेगभरि काँडै काँडा छ, एकदम राम्रो दृश्य छ, त्यहाँ जानु पर्यो भने त्यो सबै दृश्यलाई ढाकेर म जान्छु भने पाउँदैन। त्यत्रो ढाक्ने लुगा कपडा पनि पाउँदैन। त्यो ढाक्नुको लागि आफ्नो खुट्टा पैताला मुनि, जुत्ता मुनि थोरै एउटा केही छालाको कुरा, केही प्लास्टिकको कुनै लुगा कपडा एकदम कडा हुने लगाइदिनु भयो भने तपाईँ जस्तो सुकै काँडा भएको ठाउँमा पनि तपाईँ गएर त्यो भेगलाई घुम्न सक्नुहुन्छ नि, होइन र? हो, त्यो हो मित्र। त्यसै कारणले गर्दाखेरि यो संसारलाई हामीले योगदान कसरी दिनुपर्छ, तपाईँले के सिक्नु भएको छ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको एउटा बोली वचनले, तपाईँको एउटा मुस्कानले, तपाईँको एउटा चर्तीकला कर्मले, एउटा क्रियाकलापले के योगदान गर्न सक्नुहुन्छ। हाम्रो जीवन भनेको छोटो, कुनै 20 वर्ष, कुनै 15 वर्ष, कुनै 30, कुनै 35, कुनै 40, कुनै 45, कुनै 50, कुनै 60, कुनै 70। आजभोलिको हो समयको उमेर भनेको 70, 80। पहिलाको बुढापाका 90हरू टिक्थे, 95। अहिलेको समयमा सबै केमिकलको भोजन खानाले गर्दाखेरि त्यही हो, 40-50 पनि एकदम गाह्रो नै छ। त्यही कारणले जति जिउनुहुन्छ सत्कर्म गर्नुहोस्। जति पनि यो मैले अहिले बोलिरहेको छु नि, यो मेरो परम पूजनीय सङ्घे न्यम्पा, क्याप्जे सङ्घे न्यम्पा गुरुको कृपाले, पूर्व क्याप्जे त्याङ्गा रिम्पोछेको कृपाले, क्याप्जे साङ्ते टुकु गुरुको कृपाले, हैन, कन्दिङ ताई सिद्धु रिम्पोछे, 17औं अवतारी ग्यावाङ कर्मापा उर्गेन ड्रुदुल ठिन्ले दोर्जे गुरुको कृपाले, गोसेरी ग्याल्छो रिम्पोछे, काग्यु सम्प्रदाय गुरुहरू, निङमा सम्प्रदाय गुरुहरू, गेलुक, साक्या, थेरावादामा सबैको गुरुको कृपाले गर्दाखेरि मैले अहिले दुई चार शब्द मजाले फटाफट बोल्न सक्ने मैले बोल्न जान्दछु। यो सबै गुरुको कृपा हो नि त। हो, उहाँहरूले योगदान दिँदाखेरि मैले केही जाने बुझेँ, अरू तपाईँले बुझाउन सकेँ नि, तपाईँले नि बुझ्नुभएको छ भने बताउने हो। हो, कुन कुराले यो संसारले उज्यालो पार्छ, के कुरा गर्नुपर्दछ, हैन?
आफ्नो पेट, आफ्नो ज्यान मात्रै हेर्ने होइन। आफ्नो घरको पल्लोपट्टि कुनै मान्छे त्यहाँ चोर लुटेर भयो आयो, त्यहाँ कुनै मान्छेको सामान हराइदियो, त्यहाँ एकदम आत्महत्या गरिदियो, त्यहाँ कुनै नराम्रो भइदियो भने तपाईँलाई खुसी हुन्छ? हुँदैन। ओहो फलाना घर त त्यस्तो छ है, मलाई खतरा हुने हो कि, डर मनमा ढुकढुकी आउँछ। यसको सङ्केत के हो? अरू कुनै मान्छे खतरा भयो भने तपाईँ पनि खतराको सङ्केतै घन्टी बज्यो भने बुझ्नुपर्दछ। हो, यहाँ म बसेको ठाउँमा एरियामा एकदम सुख शान्ति छ, किनकि त्यही कारणले मलाई सुख शान्ति छ। मेरो घरको उतापट्टि कसैले हत्या गरिदियो, चोर आइदियो, त्यसमा झगडा गर्यो, त्यसमा धेरै नराम्रो भइदियो, बम पड्कियो, त्यो गोली हान्यो भने त हामी के हुन्छ, ओ मेरो घरमा पनि आउने हो कि भन्ने डर हुन्छ नि त। त्यसैले अरूलाई आफू जिउनुको लागि अरूलाई खुट्टा मुनि दिए हालेर होइन, आफ्नो काँध दिएर हो। जब तपाईँले काँध दिनुहुन्छ नि, अरूले पनि तपाईँलाई काँध दिन्छ अनि तपाईँ माथि उठ्ने मौका पाउँछ। अरूको खुट्टा तान्यो भने तपाईँ पनि खुट्टा तान्छ र खुट्टा तान्नु भनेको त खुट्टाको मैला सुँघ्नु हो कि होइन र? अरूलाई काँध दिने कर्म गर्नुहोस्, सत्य बाटोमा लगाउने कर्म गर्नुहोस्। आफ्नो धर्मको मात्रै बयान गर्दै अरूको धर्मलाई किल्चाउँदा नहिँड्नुहोस्। त्योभन्दा ठुलो मूर्ख, त्योभन्दा ठुलो पापी यो संसारमा कोही पनि हुँदैन। आफू मात्रै राम्रो, अरू सबै नराम्रो, आफ्नो धर्म सही, अरू धर्म गलत, त्यो भन्ने मान्छे कहिले पनि उँभो लाग्दैन। उसले जति प्रार्थना गरे पनि, जति बयान गरे पनि त्यो मान्छे कहिले उँभो लाग्दैन, त्यो मान्छे कहिले सत्यता पनि हुँदैन। त्यही कारणले हामी सबै जिउनु पर्दछ। जसलाई जुन धर्म खुसी लाग्छ त्यही धर्म मान्नुहोस्। धर्म भनेको त केवल सत्कर्म हो। सत्कर्म भनेको नि के हो त? आफ्नो शरीर, वचन, चित्तले राम्रो काम गर्ने हो, राम्रो क्रिया गर्ने हो, जसले गर्दाखेरि संसारमा सुख शान्ति ल्याउँछ। पैसा कमाऊ सुखको लागि, घर बनाऊ सुखको लागि, गाडी वरदान गाडी किन सुखको लागि, होइन र? राम्रो राम्रो लुगा लगाऊ सुखको लागि। जब घर पनि छ, गाडी पनि छ, पैसा पनि छ, सबै कुरा छ, तर तपाईँ सुख शान्ति छैन भने यो घर के काम, बेकार होइन? गुफामा बसेको ठिक नि। जब गाडी तपाईँसँग छ, तपाईँलाई जिउ चिलाउँछ भने गाडी किन फाइदा, किन के फाइदा, होइन र? पैसा छ, मिठो मिठो खानु सक्दैन, लाउनु सक्दैन, जानु सक्दैन भने त्यो के फाइदा? पैसा किन कमाएको त? संसारमा काम किन गरेको? आफूलाई आनन्द सुख मिल्नु। जब अरूलाई तिरस्कार गरेर, अरूलाई हत्या हिंसा गरेर, चोरेर लुटेर अब खुसी त हुँदैन, होइन र? अब जिउनु भनेको नै अरूलाई जिउनु सिकाउनु हो नि। हो, नराम्रो काम गर्नेलाई नराम्रो काम सजाय दिने मान्छे अवश्य नै छ। तपाईँ र म सजाय दिने मान्छे को नै हो र? आफूभित्र भएको लोभ, रिस, घमण्ड, आरिसलाई सजाय दिनुहोस् न, तपाईँ सही मान्छे हुनुहुन्छ, होइन र? सम्यक सम्बुद्ध शाक्यमुनि बुद्ध गौतम बुद्ध पाल्दा संसारमा यति उज्यालो भयो, झन् धेरै बुद्ध पाल्यो भने कति कति उज्यालो हुन्छ होला, होइन र? त्यही कारणले गर्दाखेरि आजको समय मैले यही नै बताएँ। स्वामी मिलारेपाको कथामा मैले धेरै कुराहरू जोडेँ। यसमा मुख्य शीर्ष भनेको आफू सुख शान्ति हुनको लागि, पाउनको लागि अरूलाई हत्या हिंसा गर्नु हुँदैन भनेको बुँदा हो। गौतम बुद्धले बताउनु भएको छ कि राङ्गी लुल पेलोङला स्यानला नैपा मझेची। आफ्नो शरीरलाई केहीको उदाहरण, एउटा केहीको एउटा नमुना राख्नुको लागि अरूलाई हेला नगर, अरूलाई दुःख नदेऊ भन्नुभएको छ। हो, आफ्नो नाम दाम होइन, कामलाई उँभो सर्नुको लागि अरूलाई कहिले पनि दबाब गर्नु हुँदैन। अरूलाई सत्य मार्गमा लगाउनुको लागि आफू सही मानिस बन्नु पर्दछ भन्ने कुरा मैले यहीँ नै जोडेँ। र अर्को भिडियोमा योभन्दा पनि राम्रो राम्रो एउटा मोटिभेसन जुनले तपाईँलाई प्रेरणा दिन्छ, जीवन जिउनु एउटा सिकाउँछ, त्यस्तो भिडियोहरू म लिएर आउने नै छु। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, आफूलाई ख्याल गर्नुहोला र आफ्नो गुरु, माता, पिता, इष्ट मित्र, छर छिमेक सबैमा फुल जस्तो भएर, कोपिला जस्तो भएर फक्रिएर सबैले उज्यालो पारेर बस्नुहोला, होइन? यही भन्दै मेरो शब्दले पनि यही नै टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम जगतो हिताय।